4 महिना अघि चीनको वुहानमा कोरोना भाइरसको संक्रमण पहिलो पटक देखिँदा कोरोनाबारे निकै कम मानिसलाई थाहा थियो। तर यी 4 महिनामा अधिकांशले कोरोना भाइरसका बारेमा मात्र होइन, यसबाट जोगिने उपाय र वैज्ञानिक तथ्यहरू समेत थाहा पाइसकेका छन्। एकपटक सोच्नुहोस् त, गएका 4 महिनामा तपाईले थाहा पाएका सूचनाको स्रोत के होला? कसले तपाईलाई कोरोनाका अनेक पक्षबारे मसिना मसिना जानकारी दिएर सचेत बनाएको होला? वैज्ञानिकलाई समेत अलमलमा पारेको यो भाइरसबारे जानकारी दिन केही यस्ता चिकित्सक र जनस्वास्थ्य विज्ञको हात छ जसले उपचार मात्र गरेनन्, प्राविधिक विषयलाई सरल भाषामा बुझ्न सजिलो हुने गरी जनचेतना जगाउने काममा पनि सक्रियतापूर्वक लागे। पत्रिकामा लेखेर, टेलिभिजनमा अन्तर्वार्ता दिएर, सोसियल मिडियामा दिनहुँ केही न केही पोस्ट गरेर आम जनतालाई सुसूचित गरिरहे। उपचार गर्नु मात्र मेरो काम हो भनेर हात बाँधेर बसेनन्। त्यसैले त आज धेरै नेपालीहरू गलत सूचनाको मारबाट जोगिन सफल भएका छन्। आखिर को हुन् ती डाक्टर? जनचेतना फैलाउन योगदान दिएका केही चिकित्सक र विज्ञहरूलाई चिनौँ। डाक्टर शेरबहादुर पुन कोरोना भाइरस संक्रमितको उपचार गर्नेमा मात्र होइन, कोरोनाको बारेमा चेतना जगाउनेमा पनि डाक्टर शेरबहादुर पुन अग्रपंक्तिमा हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटमा संयोजक समेत रहेका पुनले चीनको वुहानमा कोरोना संक्रमण पुष्टि भए लगत्तै कोरोना भाइरसले नेपालमा पनि असर गर्ने सक्ने चेतावनी दिनुभएको थियो। सधैँ सञ्चार माध्यमको सहज पहुँचमा रहने पुनले भाइरस सम्बन्धी अनुसन्धानमूलक र प्राज्ञिक लेखहरू मार्फत सरकारलाई नीति निर्माणमा पनि सघाइरहनु भएको छ। कोरोना के हो, कसरी जोगिने, कति जोखिम छ जस्ता आधारभूत विषयमा उहाँले निरन्तर सञ्चार माध्यम मार्फत बोलिरहनु भएको छ। यही कारण सरकारले उहाँलाई कारवाही गर्ने कोसिस समेत गरेको थियो, तर जनदबावका कारण त्यो पूरा हुन सकेन। डाक्टर अनुप सुवेदी। संक्रमण रोग विशेषज्ञ डाक्टर अनुप सुवेदीले कोरोना संक्रमण नेपालमा देखिनु अघि नै एक टेलिभिजन अन्तर्वार्तामा नेपालमा कोरोनाको संक्रमण छिट्टै आउन सक्ने चेतावनी दिनुभएको थियो। डाक्टर सुवेदीले कोरोना भाइरसको संक्रमण नेपालमा देखिएपछि अपनाउनु पर्ने सावधानीका बारेमा निरन्तर जानकारी गराइरहनु भएको छ। कोरोना भाइरसको संक्रमण तीव्र हुने र सावधानी नअपनाए खतरा हुन सक्ने चेतावनी उहाँको थियो। नेपालमा कोरोना संक्रमण सुरु भएपछि पनि उहाँले निरन्तर यसको प्रवृत्तिको अध्ययन गरी आम मानिसलाई सचेत गराउँदै आउनु भएको छ। डाक्टर रविन्द्र पाण्डे। डाक्टर रविन्द्र पाण्डे जनस्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँले गएको 2 महिना यता हरेक दिनजसो कोरोनाबारे केही न केही गहन विषय सरल भाषामा जानकारी गराइरहनु भएको छ। सामाजिक सञ्जालका साथै सञ्चार माध्यममा पनि उहाँले दिएका जानकारी पढ्न र हेर्न पाइन्छ। दैनिक जीवनमा उपयोगी उहाँका टिप्स पढेर लाखौं मानिसले कोरोनाबारेका थुप्रै भ्रम र त्रास हटाउन सफल भएका छन्। डाक्टर समीर मणि दीक्षित। कोरोना संक्रमण नेपालमा देखिएसँगै परीक्षणको विषयमा धेरै नै अन्यल देखियो। जनस्वास्थ्य विज्ञ डाक्टर समीर मणि दीक्षितले कोरोना भाइरसको परीक्षणका बारेमा सामाजिक सञ्जाल र आम सञ्चार माध्यम मार्फत नागरिकलाई स्पष्ट पार्नुभयो। कोरोनाको विषयमा जनमानसमा फैलिएको भ्रम चिर्ने प्रयासमा पनि उहाँ सक्रिय हुनुहुन्छ। डाक्टर दीक्षितले कोरोनाले पार्ने असरका बारेमा पनि जनचेतना फैलाइरहनु भएको छ। डाक्टर ओम मूर्ति अनिल। डाक्टर ओम मूर्ति अनिलले टेलिभिजन, अनलाइन लगायतका माध्यमबाट जनचेतना फैलाइरहनु भएको छ। कोरोना भाइरसलाई जित्न अपनाउनु पर्ने जीवनशैलीको विषयमा उहाँले जानकारी दिइरहनु भएको छ। कोरोना भाइरसबाट बच्न क्वारेन्टिन उपयोगी भन्दै डाक्टर अनिलले क्वारेन्टिन बस्ने विधि, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न अपनाइनुपर्ने उपाय लगायत थुप्रै विषयमा नागरिकलाई प्रोत्साहन गरिरहनु भएको छ। डाक्टर अग्रज उप्रेती। डाक्टर अग्रज उप्रेतीले स्वास्थ्य सम्बन्धी जानकारी सजिलो भाषामा नागरिक समक्ष पुर्याइरहनु भएको छ। उहाँले आफ्नो फेसबुक पेजमा नै कोरोनाको विषयमा भएका विभिन्न जिज्ञासाको समाधानको भिडियो सामग्री राख्ने गर्नुभएको छ। उहाँको सामग्रीमा शिक्षकले विद्यार्थीलाई पढाए जसरी नै जानकारी दिने हुँदा ती सामग्री सबै वर्ग र उमेर समूहले बुझ्ने गरेका छन्। डाक्टर बाबुराम मरासिनी। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले कोरोना भाइरस नेपालमा फैलिएसँगै स्वास्थ्य मन्त्रालयलाई सञ्चार माध्यमबाटै सक्रिय हुन आग्रह गर्नुभएको थियो।
उहाँले नेपालमा कोरोनाको जोखिम भएको र छिट्टो रणनीति बनाउनु पर्ने भनेर सरकारलाई बारम्बार झकझक्याइरहनुभयो। विभिन्न सञ्चार माध्यमबाट डाक्टर मरासिनीले कोरोना भाइरस रोकथामका लागि नागरिक, सरकार र सरकारवाला निकायले गर्नुपर्ने कामको विषयमा जानकारी दिइरहनु भएको छ। डाक्टर कल्याण सुवेदी। डाक्टर कल्याण सुवेदी मानसिक स्वास्थ्य विज्ञ हुनुहुन्छ। उहाँले कोरोनाको विषयमा आफ्नो फेसबुक मार्फत र विभिन्न अन्तर्वार्ता मार्फत सरल भाषामा जानकारी गराइरहनु भएको छ। कोरोना संक्रमणपछि हुने विभिन्न समस्यामा कसरी लड्ने, कोरोना संक्रमणपछि जनमानसमा देखिएको भ्रम र त्यसको समाधान गरिरहनु भएको छ। डाक्टर सुन्दरमणि दीक्षित। डाक्टर सुन्दरमणि दीक्षित नेपालमा कोरोना फैलिसकेको तर सरकारले परीक्षण नै नगरेको अभिव्यक्ति दिँदै सरकारको कडा आलोचना गरेपछि विवादमा समेत पर्नुभयो। खरो भाषामा आफ्ना कुरा राख्ने उहाँको अभिव्यक्तिले परीक्षणको दायरा बढाउन सरकारमाथि दबाव नै बनाएको थियो। उहाँले परीक्षणमा जस्तै कोरोना संक्रमण रोकथामका लागि स्वास्थ्य सामग्रीको व्यवस्थापनमा पनि जोड दिने गर्नुभएको छ। उहाँले सञ्चार माध्यमबाटै कोरोना संक्रमणलाई रोक्नका लागि सरकार, नागरिक सबैलाई घचघच्याउने गर्नुभएको छ। हामीले यस्ता केही चिकित्सकको नाम लियौँ जसले उपचार गर्नु मात्रै आफ्नो कर्तव्य नठानी जनचेतना जगाउनुलाई पनि उत्तिकै महत्त्व दिनुभयो। दुई चारजना बिरामी जाँच्ने समय योगदान गरेर हरेक दिन केही न केही उपयोगी ज्ञान बाँडिरहनुभयो। निसन्देह कोरोना रोकथामका लागि फ्रन्टलाइनमा खटिएका सयौं चिकित्सक र नर्सहरू हुनुहुन्छ जसले दिन रात नभनी उपचार गरिरहनु भएको छ र उहाँहरूको त्याग बिना कोरोना विरुद्धको लडाईँ जित्न सकिन्न। उपचारमा खटिने र जनचेतना जगाउन मरिमेट्ने सबै स्वास्थ्यकर्मीलाई सलाम।